चुनाव एक प्रतिस्पर्धी अनेक नयाँ नेतृत्वबारे प्रतिनिधिहरूले शेरबहादुर देउवा विरुद्ध गरे मुटु फुट्ने घोषणा। प्रकाशमान सुजाता र विश्वप्रकाशको साहसिक विद्रोहले युवा नेताहरू आउने काङ्ग्रेसमा पक्का। नेता शेरबहादुर देउवालाई शेखर कोइरालाले भने, तपाई सभापतिबाट हट्ने हो, प्रधानमन्त्रीबाट होइन, चिन्ता गर्नु पर्दैन। तिनै तहमा काङ्ग्रेसको सरकार बनाउने मेरो लक्ष्य हो। प्रधानमन्त्री शेरबहादुर देउवा आफूलाई नजिताए सरकार ढल्ने देउवाको भनाइप्रति नेता शेखर कोइरालाको आपत्ति। शेखर कोइराला प्यानल रोज्नुको कारण यसो भन्छन् नेता गगन थापा। हाम्रो टिमले काङ्ग्रेसलाई बलियो र व्यवस्थित बनाउँछ, भागबण्डा र गुटरहित काङ्ग्रेस बनाउँछ नेता शेखर कोइराला। अन्तत आफ्नै पार्टीमा नराम्रोसँग फसे प्रधानमन्त्री शेरबहादुर देउवा। पार्टीलाई बलियो र विस्तारित बनाउँछौँ डाक्टर प्रकाश शरण महत। दोस्रो चरणमा शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी हुन्छ, शेखर कोइरालालाई सघाइन्छ विमलेन्द्र निधि। पार्टीलाई बर्बाद पारेका शेरबहादुर देउवालाई कुनै हालतमा पनि हटाएरै छोड्छु नेता विमलेन्द्र निधि। मेरो यो अन्तिम बेला हो, जसरी पनि जिताउनुहोस् प्रधानमन्त्री शेरबहादुर देउवा। काङ्ग्रेसको नेतृत्व लिन जुर्मुराएका युवा नेताहरू देखिए आशा लाग्दा। काङ्ग्रेस कस्तो हो भन्ने आगामी चुनावमा देखिने पार्टी बनाउँछु, हाम्रो टिमले नै हो परिवर्तन गर्ने नेता गगन थापा। सभापति उम्मेद्वारमा एकजनाले फिर्ता लिएपछि पाँचजना मात्र रहे उम्मेद्वार। चुनावको रोचक दृश्य। फरक गुटका गगन थापा र विश्वप्रकाश दुवैलाई जिताउन मत माग्दै निधिले भने, पहिलो चरणमा कसैले जित्दैन, दोस्रो चरणमा शेरबहादुर देउवा विरुद्ध खडा मोर्चाबन्दी गर्छौँ। र एकाएक काङ्ग्रेसको महाधिवेशनमा युवा नेताहरूले गर्ने भए निकै ठुलो चमत्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसको महामन्त्रीका उम्मेद्वार नेता गगन कुमार थापाले युवालाई जोड्ने संकल्पका साथ सभापतिमा डाक्टर शेखर कोइरालाले उम्मेदवारी दिएकाले आफूले सो प्यानल रोजेको बताएका छन्। आइतबार साँझ कोइराला प्यानलको पत्रकार सम्मेलनमा बोल्दै उनले आफूहरूभन्दा पनि नौजवानलाई जोड्नुका लागि कोइरालालाई अबको सभापति बनाउनु पर्ने बताएका हुन्। शेखर कोइरालाले एकपटक पार्टीको सभापति हुनुहुन्छ र भावी पुस्तालाई छाड्छु भनेर आउनु भएको छ। उनले भने, हामीभन्दा पनि नौजवान साथीहरूलाई जोड्छु भन्ने संकल्पका साथ आउनु भएको छ, त्यही भएर हामी यहाँ आएका छौँ उनले बताएका छन्। उनले कोइरालालाई अनुरोध गर्दै भने, तपाई निर्वाचित हुनुहुन्छ र निर्वाचित भएको दिनबाट गुटको होइन सिङ्गो काङ्ग्रेसको सभापति बन्नुपर्ने उनले बताएका छन्। अब पार्टीलाई सुदृढ र बलियो बनाउँदै निर्वाचनमा केन्द्रित गर्ने उनको भनाइरहेको छ भने हामी निर्वाचनमा एक्लै लड्ने हो भने 9 लाख क्रियाशील सदस्य बाहेक 10-12 अरू थप्नुपर्छ उनले भने। त्यसैले बाहिरबाट हेर्दा काङ्ग्रेसमा आउँदा आउँ आउँ जस्तो लाग्नु बनाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच युवाहरूलाई साथमा लिएर हिँडेका नेता शेखर कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवाप्रति मुटु फुट्ने घोषणा गरेका छन्। दर्शकबिन, काङ्ग्रेस सभापतिका उम्मेद्वार शेखर कोइरालाले भागवण्डा र गुट रहित पार्टी बनाउने प्रतिबद्धता जनाएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोइरालाले अनुभव र ऊर्जाले भरिएको आफ्नो टिमलाई जिताउन अपिल गर्दै महाधिवेशनपछि सबैलाई समेटेर तीनवटा तहको निर्वाचन जित्ने गरी लाग्ने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, रामशरण महत, अर्जुन र सिंह केसी लगायतका नेताहरू हुनुहुन्छ। उहाँकै अनुभव लिएर अबको निर्वाचनमा स्थानीय प्रदेश र केन्द्रमा केन्द्रित हुन्छ उनले भने। भागबण्डा गुट रहित काङ्ग्रेस बनाएर सबैलाई समेटेर तीनवटा तहको निर्वाचन जित्ने गरी लाने उनले बताएका छन्। अहिले पार्टी निर्वाचनका कारण समूह समूह देखिए पनि महाधिवेशनपछि काङ्ग्रेस एक ढिक्का हुने उनको भनाइरहेको छ। काङ्ग्रेसलाई सामूहिक ढङ्गले अगाडि बढाउन संविधान सुदृढ गरेर अगाडि बढाउन आफ्नो टिमलाई विश्वास गरी मत दिन समेत उनले आग्रह गरेका छन्। यसैबीच नयाँ कार्यक्रममा नयाँ विचार नयाँ सोच रका साथ काङ्ग्रेसलाई अगाडि बढाउन चाहिरहेको भन्दै उनले आफूहरूको जिम्मेवारी नेतृत्व भातृ संस्थाहरूलाई सुदृढ गराउने बताएका छन्।
दर्शकबिन, नेपाली काङ्ग्रेसमा बनेको नयाँ समूहमा पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य सुजाता कोइराला र प्रवक्ता विश्वप्रकाश शर्मा मुख्य नेता रहेका छन्। सिंह सभापति, कोइराला उपसभापति र शर्मा महामन्त्रीका उम्मेदवारी छन्। तिनैजना आफ्नो समूहबाट विद्रोह गरेका हुन्। सिंह संस्थापन इतर समूहमा रहेर साझा उम्मेद्वार तय हुन नसकेपछि आफ्नै प्यानल बनाएर अगाडि बढे भने उनलाई डाक्टर शेखर कोइरालाले भावी प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। शेरबहादुर देउवाले पनि महत्त्वपूर्ण पद सहित भविष्यमा आफ्नो समूहको नेताका रूपमा स्थापित गर्ने आश्वासन दिएका थिए, तर कुनै पनि प्रस्तावलाई स्वीकार नगरेर सिंहले जोखिम उठाएका छन्। यता सुजाता कोइराला पनि संस्थापन इतर समूहमा थिइन्। उनी कोइराला परिवारकी सदस्य हुन्, तर आफ्नै दाजु शेखर कोइरालाका समूहमा नबसी विद्रोह गरेकी छिन्। प्रकाशमान सिंहको समूहमा पुगिन्, उपसभापतिको उम्मेद्वार बनिन्। सुजाताले पनि राजनीतिक जीवनमा ठूलो जोखिम उठाएकी छिन्। निडर स्वभावकी सुजाताले यसपटक परिवारभित्र कसैको सुनिनिन् भने परिवारभन्दा देश र पार्टी ठूलो भएको भन्दै विद्रोह गरेकी छिन्। दर्शकबिन, यसैबीच विश्वप्रकाश शर्मालाई सभापति शेरबहादुर देउवाले विश्वास गरेर प्रवक्ता बनाए। उनले प्रवक्ताका रूपमा निकै मेहनत गरे। प्रखर प्रवक्ता वक्ता शर्माले काङ्ग्रेसको छवि सिँगार्न योगदान गरेका थिए। महामन्त्रीका दावेदार उनी देउवाको टिममा अटेनन् भने उनलाई विभिन्न आश्वासन दियो, तर शर्माले विद्रोह गरे। प्रकाशमान सिंहको समूहबाट महामन्त्रीको उम्मेदवारी उनी बनेका छन्। दर्शकबिन, नेपाली राजनीतिमा महत्त्वपूर्ण योगदान दिएका गणेशमान सिंहलाई त्यागको प्रतिमूर्ति मानिन्छ। उनका पुत्र प्रकाशमान सिंहलाई फेरि त्याग गर्न भनियो। उनले जति बेला पनि आफ्नो परिवारले मात्र त्याग नगर्ने भन्दै जोखिम मोलेर अगाडि बढेका छन्। नेपाली राजनीतिका अर्का शिखर पुरुष गिरिराज प्रसाद कोइरालाकी छोरी हुन् सुजाता कोइराला। उनी पिता राजनीतिमा चुर्लुम्म भिजेका मात्र थिएनन्, पकड र प्रभाव दुवै देखाउन जान्दथे। गिरिजा प्रसाद कोइराला जोखिम उठाउन सक्ने नेता थिए भने यसपटक सुजाताले पनि राजनीतिक जीवनमा जोखिम उठाएकी छिन्। प्रकाशमान सिंह र सुजाता कोइराला एक ठाउँमा पुगेपछि काङ्ग्रेसको मात्र नभई देशको राजनीतिमा तरङ्ग पैदा भएको छ। त्यसमाथि लोकप्रिय नेता विश्वप्रकाश शर्मा जोडिएका छन्। यो टिम चुस्त दुरुस्त रहेको विश्लेषक काङ्ग्रेस वृत्तमा भइरहेको छ। यो टिमले जोखिम उठाएर विद्रोह गरेको छ। यसले कस्तो परिणाम देला चासोको साथ हेरिएको छ। काङ्ग्रेसको अबको राजनीतिमा यो टिम जुनसुकै स्थानमा रहे पनि प्रभावशाली बन्ने पक्का भएको हो। दर्शकबिन, काङ्ग्रेसमा सभापति बन्नको लागि उम्मेद्वार नयाँ युवा पुस्ता छानिनुपर्छ या शेरबहादुर देउवाले नै जित्नुपर्छ? दर्शकबिन, तपाईहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् समाचारतर्फ लागौँ। दर्शकबिन, काङ्ग्रेसको महाधिवेशन यति बेला चर्को रूपले चलिरहेको छ। हो दर्शकबिन, एकातिर शेरबहादुर देउवा छन् भने अर्कोतिर युवा नेताहरू लाइन लागेर काङ्ग्रेसलाई सम्हाल्ने भन्दै दौडधुप गरिरहेका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको सभापतिका उम्मेद्वार विमलेन्द्र निधिले दोस्रो चरणको निर्वाचनमा सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी कसेर जाने बताएका छन्। उनले पहिलो चरणमा कसैले पनि सभापति जित्न नसक्ने बताउँदै दोस्रो चरणमा मोर्चाबन्दी हुने बताएका छन्। भिरकिटी मण्डलमा पत्रकारहरूसँग कुराकानी गर्दै निधिले भने, पहिलो चरणमा कसैले पनि 50% मत कटाउने सम्भावना छैन। दोस्रो चरणमा देउवा इतर रहेका हामी सबै एक हुने बताइएको छ। दोस्रो चरणमा सभापतिका लागि मतदान गर्ने स्थिति बनेमा शेखर कोइरालालाई सघाउने उनको भनाइ समेत रहेको छ। दर्शकबिन, अन्तत काङ्ग्रेसमा युवा नेता आउने लगभग पक्का जस्तै हुन थालेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई नसघाउने भन्दै सभापति सहित 57 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको चौथौ महाधिवेशन अन्तर्गत अहिले उम्मेदवारी फिर्ता लिने समय सकिएको छ। थप गरिएको समय दिउँसो 1 बजेसम्म पदाधिकारी सहित 57 जनाले मनोनयन फिर्ता लिएको निर्वाचन समितिले जानकारी दिएको छ। 134 केन्द्रीय कमिटिका लागि शनिबार भएको मनोनयन दर्ताका क्रममा 548 जनाले उम्मेद्वार दिएका थिए, जसमध्ये आइतबार दिउँसो सभापतिका प्रत्याशी युवराज नेउपानेले सहमहामन्त्रीका प्रत्याशी थारूतर्फ सुरेन्द्र प्रसाद चौधरीले मनोनयन फिर्ता लिएका हुन्। चौधरीले संस्थापन पक्षबाट उम्मेदवारी दिएका थिए, तर संस्थापनको प्यानलमा बराबरका उमाकान्त चौधरीले मनोनयन दर्ता गरेकाले सभापति शेरबहादुर देउवाले देउवाको आग्रहमा सुरेन्द्रले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उमाकान्त कृष्णप्रसाद सिटौला पक्षबाट सह महामन्त्रीको उम्मेदवारी बनेका हुन्। पदाधिकारी बाहेक 55 जना केन्द्रीय सदस्यका प्रत्याशीले उम्मेदवारी फिर्ता लिएका छन्। काङ्ग्रेसमा खुल्ला, आरक्षित, महिला, दलित, मुसलमान, पिछाडिएको क्वा लगायतका 55 केन्द्रीय सदस्यका उम्मेद्वारले मनोनयन फिर्ता लिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा युवालाई समेटेको नेता शेखर कोइराला टिमले पत्रकार सम्मेलन गर्ने भएको छ। महाधिवेशनको प्रक्रिया र आफ्नो टिमले पाएको रेस्पोन्सका विषयमा जानकारी गराउन कोइराला टिमले पत्रकार सम्मेलन गर्न लागेको बताइएको छ। अहिले बेलुका 5:30 बजे काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा पत्रकार सम्मेलन गर्दै युवाको टोलीलाई जिताउन आग्रह गर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको महामन्त्रीका उम्मेद्वार डाक्टर प्रकाश शरण महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता महतले पार्टीलाई बलियो र विस्तारित बनाउने